हजुरको आशीर्वाद।
ल गर्नुपर्छ है,
हस् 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 आमा, हस्।
म यो चाहिँ कसरी यो चिया बेचिन्छ भन्ने प्रोसेस चाहिँ म
एक कप। यहाँका जनता मासु चिउरामा बिक्दैनन्, पेट्रोलमा बिक्दैनन्, पक्का हो?
बिक्दैनन्, एकदम बिक्दैनन्, बिक्दैनन् हजुर, बिक्दैनन्। ए घन्टीमय छ एकदम 100%।
किन घन्टी घन्टी अथवा रास्वपा भनिरहेका छन् जनताहरू खास?
किनभने हजुरको अब घन्टीमा
कि रास्वपाले पैसा बगाएको छ कि?
रासोपासमा पैसै छैन के बगाउनु,
यति बेला हामी काठमाडौँ क्षेत्र नम्बर 2 को दृश्य देखाइरहेका छौँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुनिल केसी यो क्षेत्रको घन्टी उम्मेद्वार हुनुहुन्छ।
जय घन्टी हजुर।
रासोपासमा पैसै छैन, जति खानु छ अरू पार्टीसँग छ, घुस जति खाने उनीहरूले खाने, जति गर्नु बाँड्ने पैसा बाँड्ने उनीहरूले, तेल बाँड्ने उनीहरूले, सबै बाँड्ने उनीहरूले। रासोपासमा केही छैन, सिर्फ उनीसँग एउटा भिजन छ, आफ्नो देशमा केही गर्छु भन्ने एउटा भिजन छ, त्यसकै पछि छौँ हामी, त्यसकै आसमा छौँ हामी पनि।
माओवादी, तर अहिले हामी घन्टी छापला भन्ने हाम्रो निर्णय गरेका।
हजुर हजुर, माओवादी अहिले घन्टी छापमा मत लाउने।
मान्छे चाहिँ माओवादी हो।
हजुर हजुर
यो पटक चाहिँ हामी हाम्रो समग्र धेरै मान्छेसँग सल्लाह भएको हाम्रो घन्टीमा हान्ने भन्ने थाहा भएको छ।
हजुर, के भएको छ?
त्यो कुरा त।
जय होस् बुवा।
पहिला पनि जय घन्टी नै गराएको थियो हामीले त, खोइ
कोरम पुगेन, कोरम पुगेन।
हो घन्टी बजाएर पछि पनि घन्टी बजाउन आउनुपर्छ नि।
हस् आमा, हस् हस् हस्,
अस्ति नै घन्टी जय घन्टी बजाएरै पठायो यो गाउँबाट त।
ल हस् आमा, जय घन्टी, हस् हस्।
सुनिल केसी तिनै सुनिल केसी हुन् जसले काठमाडौँ महानगरपालिकामा मेयर बालेन्द्र शाह रहँदाखेरि, महानगर प्रहरी बलको प्रमुख एसएसपीमा राजुनाथ पाण्डे रहँदाखेरि आफ्नो निर्वाचन क्षेत्रमा लगायत सक्ने अरू ठाउँहरूमा पनि महानगरपालिकाको सहकार्यमा धेरै काम गरेका छन्।
दाजु ल योचोटि सबैजनाले जो जो जहाँ जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट जहाँ भए पनि 100% है, 99 पनि होइन, 100 है, 100।
एकचोटि परिवर्तनलाई
हजुर, काभ्रेमा पनि घन्टी बज्छ, मदन भण्डारी। ल ठिक छ, जहाँबाट पनि घन्टी बजाउनु पऱ्यो है त। हस्, धेरै धेरै धन्यवाद। 100%को लागि पनि तपाईँहरूको माया, तपाईँहरूको शुभेच्छा र हामी काम पनि त्यसै गर्छौँ है।
नमस्कार, म कृष्ण कटेल। फागुनको 21 गते देशैभरिको निर्वाचनको रौनकता बढिरहेको छ।
माया त अद्भुत पाएको छु, सोचेको भन्दा बढी पाएको छु। अहिले घर दैलो गर्दाखेरि घर घरबाट घन्टी बजाइरहनु भएको छ, विदेशबाट टिकट देखाएर सुनिलजी तपाईँको लागि भोट हाल्न आउँदैछु भनेर टिकट पठाइरहनु भएको छ, विदेशदेखिबाट फोन आइरहेको छ। हो दाइ, जय घन्टी दाइ, जय घन्टी, जय घन्टी मेरो दाइ।
जय घन्टी।
हाम्रो भाइ केही समय अस्ट्रेलियाको बसाइपछि नेपाल फर्क अभियानको एउटा योजना लिएर नेपाल फर्केर उहाँले अहिले एउटा सामाजिक अभियानको रूपमा काम गर्दै हुनुहुन्छ। उहाँ एउटा चियाको डिस्पेन्सर जुन सायद हाम्रो नेपालको लागि नौलो पनि हुनसक्छ यो ले उहाँ यो चिया बोकेर बिहान 5 बजे एयरपोर्ट पशुपति गएर चिया बेच्न जानुहुन्छ र यहाँबाट उहाँले उठाउनु भएको पैसा, फाइदा पैसा जति सबै उहाँले एउटा परोपकारका काममा उहाँले डोनेसन गर्ने योजनासहित उहाँ आउनुभएको छ र उहाँलाई आज हाम्रो घन्टीबाग उम्मेदवार श्री सुनिल केसीजीकोबाट सम्मान कार्यक्रमको साथमा खादा उठाइदिन हुन अनुरोध गर्दछु।
ल जनताको जय होस्, त्यसै गरी तपाईँको पनि जय होस्।
बेस्ट अफ लक दाइ।
स्वदेश फर्क, स्वदेशमै स्वर्ग।
हस्, thank you so much.
म हजुरको पहिलादेखि नै फ्यान होइन।
हजुर,
शुभ नाम सरको चाहिँ?
मेरो चाहिँ हरिकृष्ण पाण्डे हो, एसके पाण्डे हो। म चाहिँ अस्ट्रेलियामा लगभग 4 वर्ष बसेर अनि त्यहाँ बसेर आफ्नो अस्तित्व र पहिचान गुमाउनुभन्दा नेपालमा आएर पनि केही गर्न सकिन्छ, चिया बेचेर पनि जीवन जिउन सकिन्छ भन्ने उद्देश्यका साथ र मेन उद्देश्य चाहिँ ब्याक टु नेपाल।
ए हजुर, हजुर।
Yes, back to Nepal.
सकेसम्म स्वदेश फर्क। हजुर।
रवि लामिछाने जहाँ पुग्छन्, बालेन शाह जहाँ पुग्छन्, त्यहाँ जनताहरू जसरी उर्लिन्छन्, किन बालेन रविहरू ह्यान्डसम भएर उर्लेका हुन् कि अरू कारण छ?
होइन, उहाँको भिजन राम्रो छ, आफ्नो देशप्रति माया धेरै छ उहाँहरूलाई, र म केही गर्छु देशमा जति जे हुनु अहिलेसम्म भइसक्यो, अब हाम्रो देश यतिकै छोड्यो भने अब खतमै हुने भएर उहाँहरू आउनुभयो। उहाँसँग अब जनताको अटुट मायाको विश्वासलाई उहाँहरूले राख्नुहुन्छ, परिणत एकदम गर्न सक्नुहुन्छ, एकदम एकदम उहाँहरूले जनताको आश मर्न दिनुहुन्न।
त्यो जनताको अटुट मायालाई, विश्वासलाई परिणत गर्न सक्छन् एउटा विश्वासमा। बालेन्द्र शाहलाई साथ दिने, काँधमा बोकेर हिँड्ने भनौँ अथवा बालेन्द्र शाहलाई जसरी सफल बनाउनको लागि अहोरात्र खटिने राजुनाथ पाण्डे, महानगरपालिकाका प्रमुख एसएसपी राजुनाथ पाण्डे यति बेला क्षेत्र नम्बर 3बाट चुनावी प्रतिस्पर्धामा छन्, घन्टी चुनाव चिन्हबाट छन् र बालेन्द्र शाहको हरेक काममा साथ दिने र आफ्नो क्षेत्रमा उत्कृष्ट काम गर्ने सुनिल केसी क्षेत्र नम्बर 2 को उम्मेद्वार हुनुहुन्छ।
र यसरी म आज चाहिँ यो मेरो यो अभियान अन्तर्गत यहाँहरू सम्पूर्णलाई चिया होइन चाहिँ हजुर हजुर।
निःशुल्क वितरण।
तपाईँले गरेको कर्म जुन तपाईँ उद्देश्यका साथ, जुन भावनाका साथ यो देश बनाउनुपर्छ, राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ। मैले केही कमाएको पैसा आफू बाहेक अरू पनि बाँच्नुपर्छ। म पनि त्यो लाइनबाट आएको मानिस हुँ, कर्म गरेर आएको मानिस हुँ।
भूकम्प, कोरोना हरेक ठाउँमा दिनरात नभनिकन खटिने मानिस हुँ। तपाईँले मलाई पनि फलो गरिरहनु भएको रहेछ। र सर्वप्रथम म जसले राम्रो कर्म गर्छ, जुनै पार्टी होस्, दल होस्, व्यक्ति होस्, यदि यो देशको लागि काम गर्छ, जनताको लागि काम गर्छ भने म उसको लागि खुलेर सम्मान गर्ने मानिस हुँ। जुन कर्म साथ तपाईँले आफ्नो इमान्दारितापूर्वक आफ्नो कर्म गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, तपाईँलाई विशेष गरेर धेरै धेरै धन्यवाद।
धन्यवाद।
साजन थापा। हजुर।
हजुर, के छ यहाँको माहौल, के छ, जनताहरू के भन्छन्?
हजुर, यहाँको माहौल एकदमै घन्टीमय छ। देशैभरि जनताको माहौल घन्टीमय छ। यसपालि घन्टीको बहुमत निश्चित।
किन हुनुपर्छ घन्टीमय, किन माहौल बन्नु पर्यो भन्नुहोस् त?
त्यो त अब हजुरलाई नै थाहा छ नि, यत्रो जेनजी आन्दोलन भयो, यत्र भ्रष्टाचारका फाइलका काण्डहरू खुलिरहेछन्। अब नि परिवर्तन भएन भने, अब नि घन्टीमय भएन भने त देश त डुबेर जान्छ। त्यही भएर जनता एकदमै घन्टीमय छन्। हजुर, त्यसमा
जनताहरू के भन्छन्, मतदाताहरू के चाहन्छन् खास?
जनताहरू एकदमै घन्टीमा छाप लाउन आतुर छन्। एकदमै जनता परिवर्तनको पक्षमा छन्, देश बनाउने पक्षमा छन्।
हजुर,
युवा पङ्क्ति पनि एकदमै देश बनाउने पक्षमा छन्। यसपालि देशले पक्कै पुगार फेर्छ भनेर हामी सब घन्टी पक्षलाई म घन्टीमय छ।
हवस्, धन्यवाद सर।
हस्।
सबैजनाले यो चाहिँ देशभरि घन्टी बजाउनुपर्छ। हजुर, जय घन्टी, जय घन्टी भनौँ। घन्टी बजाउनु पर्यो।
पूजा गर्न
ए, पूजा गर्दै हुनुहुन्छ, जहिले बजाउनुहुन्छ, अब फेरि बजाउनुहुन्छ होइन? सबैलाई भनिदिनु पर्यो आमा, देशको लागि जय होस्, बुवाको लागि जय होस्।
Welcome. है, एकदम इमान्दार कुरा हाम्रो यही नै हो।
किन परिवर्तन हुनुभयो त सर, भनिदिनुहोस् तपाईँले प्रश्न।
अहिले यो ढङ्गको हाम्रो कुरा छ, धेरैसँग कुरा भएको छ हाम्रो है।
हजुर,
ल welcome.
हस् आमा, जय घन्टी, जय घन्टी,
यो पासालाई थाहा छ, यो पासालाई म यो को हो भने यो पासालाई थाहा छ हो कि होइन?
सर हजुर,
एकदम एकदम सही होइन। त्यो हाम्रो पक्ष नै, हामी त्यो पक्ष नै त्यही हो।
हजुरको शुभ नाम सर?
उत्तम कार्की।
ए, कस्तो छ माहौल, के चाहन्छन् जनताहरू फागुन 21 मा कस्तो परिवर्तन चाहन्छन्?
अहिले चाहिँ यस्तो छ कि धेरै देशैको माहौलै त्यही ढङ्गको छ, हुइम चलेको होइन।
हजुर हजुर
तपाईँ त पत्रकार झन् धेरै दौडिन्छ तपाईँ पनि होइन, म देखिरहेको छु तपाईँको विषयमा पनि।
हजुर हजुर सर,
हामी पनि अरू नै पार्टीको भए पनि हामीले लुकाउनु पर्ने कुरा भएको छैन कि अरूकै भए पनि अहिले परिवर्तनको लागि चाहिँ लागौँ भन्ने हाम्रो
हजुर हो भनेको पार्टी परिवर्तन होइन, मत परिवर्तन।
पार्टी परिवर्तन होइन, मत अहिलेले मत परिवर्तन, अहिले मत परिवर्तन गर्दा उपयुक्त रह्यो भने त अनि पार्टी परिवर्तन।
मत परिवर्तन एकचोटिलाई। नमस्कार है।
मेरो नाम तारा विष्ट, नमस्कार।
ए हो, के छ यताको माहौल आमा?
यहाँ त जसले जिते नि केही छैन उहाँलाई हो।
हो है, के छ समस्याहरू जनताको? किन नेताहरू आउने भोट माग्ने जाने मात्रै गर्छन् कि के छ?
र हाम्रो अध्यक्षले त गर्नुभएछ होइन, अब बिचरा उहाँलाई पनि सपोर्ट दिने मान्छे हुनु पर्यो नि होइन र?
हजुर हो, हजुर, हुँदैन।
एकजनाले मात्र गरेर केही हुँदैन। हाम्रो अध्यक्षज्यूको बानी राम्रो छ, हाँसिलो हुनुहुन्छ, जहाँ भेट्यो नि बोल्नुहुन्छ होइन र?
हो,
जितेर गयो नजित्ने अगाडि म नमस्ते गर्ने, पछाडि फर्किनु हुँदैन। हाम्रो अध्यक्षज्यू जहाँ भेटे पनि हो भन्नुहुन्छ भाउजू।
हो है।
जिताएको हो हामीले।
जय घन्टी। हस्, धेरै धेरै धन्यवाद दाइ। हजुरहरूको अपेक्षा, हजुरहरूले जुन कुरा भन्नुभएको छ त्यो कुरा पुरा गर्नको लागि हामी अगाडि बढ्दैछौँ। हस् हजुर, नमस्ते, जय घन्टी।
छ माहौल कस्तो छ, अवस्था के छ, परिवर्तनको सम्भावना?
ल अब ठिकै छ, राम्रै छ। यहाँलाई परिवर्तनै खोजेको छ हाम्रो यहाँको बासिन्दाहरूले नि, त्यही भएर।
हजुर।
हजुरको नाम? मेरो नाम प्रहलाद थापा हो।
पार्टीका साथीहरू सबैजना त्यसरी लागिरहनु भएको छ। आम जनता कार्यकर्तादेखि लिएर कार्यकर्ता भन्दा पनि शुभचिन्तक साथीहरू ती सबैजना, जब मैले काठमाडौँ क्षेत्रमा 2 को टिकट हातमा लिएँ त्यसपछि मलाई ती सयौँ फोनहरू, हजारौँ फोनहरू चाहिँ तपाईँको मेरो फोन नम्बरमा आयो। उहाँहरूले मैले गरेको कर्मलाई मजाले नजिकबाट हेर्नुभएको रहेछ, मजाले आत्मसात गर्नुभएको रहेछ। तपाईँलाई विजयको शुभकामना छ, हामी सबैजना तपाईँको सपोर्टमा छौँ, साथमा छौँ भनेर खुलेरै अहिले पनि देख्न सक्नुहुन्छ। घर दैलोमा हरेक साथीहरू सबैजना अभिभावकहरू दाजुभाइ सबैजना सपोर्ट र साथ दिइरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि थप ऊर्जा थपेको छ, हौसला भएको छु र थप त्यसले जिम्मेवारी बोध पनि गराएको छ। अधिकांश सबै मानिसको माया पाएको छु।
यो क्षेत्र नम्बर 2 मा सुनिल केसीको उम्मेदवारी किन, तपाईँले के के गर्न सक्नुहुन्छ यहाँ?
म सबैभन्दा ठुलो कुरो यो देशमा अब बोलेर होइन, गरेर देखाउनुपर्छ। मेरो धेरै भिडियोहरू तपाईँहरूको मिडियामा पनि आएको छ र मेरो फेसबुक पेज पल्टाएर एकचोटि हेऱ्यो भने पनि देखिन्छ। म निरन्तर कर्म गर्ने मानिस हुँ। म कर्म नै सबैभन्दा ठुलो कुरा हो भनेर अगाडि हिँडिरहेको मानिस हुँ। हजुरहरूले जहिले पनि मलाई भेट्दाखेरि जहिले पनि सडकमा भेट्नुहुन्थ्यो। म जनतासँग जहिले पनि निरन्तर जनतासँग जोडिरहन्थेँ, जनताका समस्यामा उपस्थिति भइरहन्थेँ। ती गरेका कामहरू कति छन् भनेर त त्यो मेरो फेसबुक पल्टाएर हेऱ्यो भने पनि देखिन्छ। म 2 कमा हुँदैखेरि पनि काठमाडौँ महानगरपालिकाको नेतृत्वसँग जोडेर धेरै काम, त्यतिखेरको मेयर, अब अहिले पूर्व मेयर हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ, उहाँसँग जोडेर धेरै कामहरू गरेँ। रास्वपाका साथीहरूदेखि लिएर सबैको सपोर्ट साथ माया छ, रास्वपाको सभापतिको त्यत्तिकै माया छ, आप शुभचिन्तकको त्यत्तिकै माया छ र त्यो एउटा कुरा भयो। र समग्रमा हामी चाहिँ अब झुट नबोल्ने, हामी गरेर देखाउने, धेरै बोल्ने होइन।
धेरै बाचापत्रमा नसक्ने कुराहरू लेख्ने होइन, जस्तै यहाँका भूगोलका कुराहरूमा पनि धेरै कुराहरू छन्। म नाङ्लेभरेमा गएँ, त्यहाँ कृषिका कुराहरू छन्, कृषकका समस्याका कुराहरू छन्, खेलकुद मैदान बन्दैछ त्यसलाई अगाडि बढाउनु पर्ने कुराहरू छन्, हाम्रा सम्पदाहरू भन्नुहोस्, उहाँ तपाईँको काठमाडौँको दुई कर तपाईँको राम मन्दिरको कुराहरू भन्नुहोस्, कोटेश्वरको मायाथान मन्दिर भन्नुहोस्, यहाँको वज्रयोगिनी भन्नुहोस्, स्वस्थानी मन्दिर भन्नुहोस्, अरू मठ मन्दिर भन्नुहोस्, जस्तै त्यही पालुवाबारीमा तपाईँको आलुका खेती त्यति राम्रो छ, त्यो कुरालाई कृषकलाई सहज तरिकाले मल बिउ उपलब्ध गराउनको लागि त्यो भूमिकाका कुराहरू भन्नुहोस्। र सँगसँगै अरू कुराहरू भनेको ती अब संसदको काम भनेको ती कानुन तपाईँले देखिरहनु भएको छ। हाम्रा तारमा जसरी पोलमा जसरी तार जसरी गुज्रिएको छ त्यस्तै गरेर ती तपाईँका कानुनका कुराहरू मिलाउन पर्ने छ। त्यो एउटा कुरा भयो। र सबभन्दा ठुलो कुरो यो देशमा बहुमतको सरकार कहिले पनि भएन, गाह्रो भयो। 64 सालमा भयो, त्यस पछाडि बहुमतको सरकार भएन। जहिले पनि 7 महिना 5 महिना 8 महिना सरकार ढाल्ने, सरकार लड्ने, त्यतातिर मात्र जान थाले। त्यो हिसाबले गर्दाखेरि योचोटि बहुमत सहितको सरकार दिनुपर्छ भनेर तपाईँले देखिरहनु भएको छ। तपाईँहरूको रिपोर्टिङमा पनि मैले हेरिरहेको थिएँ। झापामा हेर्नुहोस्, त्यसपछि तपाईँको सभापति हिजो गएको पोखरामा हेर्नुहोस्, रूपन्देहीमा हेर्नुहोस्, पाल्पामा हेर्नुहोस्, पूर्वदेखि पश्चिमसँग हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट बालेन शाह गएको हेर्नुहोस्, जनताको माया हेर्नुहोस्, देश विदेशबाट सुटकेसमा फोटो राखेर आइरहनु भएको छ। अहिले भर्खरको हाम्रो कर्म गर्ने साथीले पनि बोल्नुभयो। भनेपछि समग्रमा हामीले योचोटि ती अब दायाँ बायाँ हल्लिने छुट हामीलाई छैन। हामी बहुमतसहितको सरकार लिएर अगाडि गएर स्थिर सरकार बनाएर यो देशमा किनभने कमी कमजोरी धेरै छन्, ती कुराहरूलाई सुधार्दै, मिलाउँदै, बनाउँदै र जनतामा ऊर्जा र हौसला थप्दै हामी अगाडि बढ्न चाहन्छौँ।
जनताले पत्याउँछन् योपालि? पत्याउँछन् जनताले?
यो त अहिले मैले बोल्नुभन्दा पनि पूर्व र पश्चिमदेखि लिएर सबै ठाउँमा हाम्रा सभापति, त्यसपछि बालेन शाहज्यू, त्यसपछि हामी, त्यसपछि सबै क्यान्डिडेटहरू राजसभाका जहाँ जहाँ उपस्थित हुनुहुन्छ, जनताको लहर, जनताको माया, घर घरबाट घन्टी बजाएर स्वागत, त्यो कुराले देखाउँदैन र पक्कै पनि देखाउँछ नि त। त्यो हिसाबले गर्दाखेरि त यो देशमा अब बोलेर होइन, गरेर देखाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी आएका छौँ। हामी अरूलाई गाली गलोजको राजनीति होइन, विकासको राजनीति गर्न चाहन्छौँ।
क्षेत्र ठिक हो, क्षेत्र नम्बर 2 मा तपाईँको प्रतिस्पर्धी को हुन्छ?
अब म कहिले पनि डराउने मानिस होइन।
कोसँग डराइरहनु भएको छ तपाईँ?
म सफलतालाई सँगसँगै लिएर हिँड्ने मान्छे हो। मेरो विजय निश्चित छ, सबको माया छ, सपोर्ट छ, साथ छ। त्योभन्दा ठुलो कुरो योभन्दा अगाडि पनि, पहिला पनि म प्रदेशमा उठ्दाखेरि पनि कुनै भातृ सङ्गठन र विद्यार्थी सङ्गठनबाट आएको थिइनँ। एकैचोटि मैले हिजो गरेका कर्मले गर्दाखेरि एकैचोटि चुनाव लडेँ। त्यतिखेर एमालेबाट निवर्तमान सभामुख हुनुहुन्थ्यो प्रदेशको, त्यसपछि गठबन्धनबाट काङ्ग्रेस हुनुहुन्थ्यो। मैले सोझ सहजै तरिकाले जित हासिल गरेँ भने त्यसपछि त म निरन्तर जनतासँग जोडिएर कर्म गरेर, दुःख गरेर, मेहनत गरेर, रात दिन नमनिकन हरेक दिन जनताका समस्यामा उपस्थित भएको मानिस योचोटि विजय निश्चित छ। मेरो मात्र होइन, सबै क्यान्डिडेटको विजय निश्चित छ। हामी बहुमतका साथ अगाडि बढ्नको लागि जनताहरू कहिले 21 गतेको चुनाव आउला र त्योभन्दा अगाडि अझ चुनाव सर्दै हुन्थ्यो, 21 गतेभन्दा अगाडि चुनाव आइदियो हुन्थ्यो र घन्टीमा कहिले गएर भोट हाल्ने भनेर जनता इच्छुक हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि हामी बहुमतसहित अगाडि आउँछौँ। सबैको जय होस्, देशको जय होस्, हरेक ठाउँमा पुग्नुपर्ने छ। तपाईँहरू मिडियाका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो नाम सुरेश मानन्धर। पक्कै पनि क्षेत्र नम्बर 2 एकदमै परिवर्तनशील क्षेत्रको रूपमा गनिन्छ र देशैभरिबाट एउटा चासो र चर्चाको विषयमा रहने यो क्षेत्र नम्बर 2। हिजोको दिनमा हरेक आम निर्वाचनमा यो क्षेत्रबाट राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री र विभिन्न मन्त्रीहरू उत्पादन गरेको, यहाँबाट जिताएर पठाएर उत्पादन गरेकोहरूबाट पक्कै पनि यो क्षेत्रले खोजेको जस्तो न्याय पाएको जस्तो लाग्दैन।
हजुर
तपाईँहरू देख्नुहुन्छ हाम्रो क्षेत्र नम्बर 2 भनेको सहरी क्षेत्र महानगरको वडादेखि लिएर शङ्खरापुर नगरपालिकाको हाम्रो भौगोलिक हिसाबले पनि अलिकति पहाडी क्षेत्रहरू, दुर्गम नभनौँ हामी, किनकि हाम्रो एउटा नराम्रो भाष्य क्रिएट गर्ने कस्तो छ भने जहाँ पनि दुर्गम भन्ने, विकट भन्ने त्यो शब्द होइन।
हजुर, विकट भन्ने
यो हामीले जहाँ जे जस्तो क्यास गर्न सकिन्छ, सम्भावना छ, त्यो चिजलाई हामीले यदि मनन गर्ने हो भने त्यो विकट पनि हुँदैन र त्यहाँ कुनै दुर्गम भन्ने पनि हुँदैन। र पर्यटकीय हिसाबले एकदमै सम्भावना भएको हाम्रो शङ्खरापुर नगरपालिका र हाम्रो यो प्राचीन सहर काठमाडौँ उपत्यकाकै पहिलो मानव बस्ती बसेको प्राचीन सहर, 3300 वर्षभन्दा पुरानो इतिहास बोकेको हाम्रो शङ्खरापुरको सकोदे साँखो सहरको आफ्नै महत्त्व छन्।
पुरानो सहर।
र अब हामी निर्वाचनको कार्यक्रममा छौँ अहिले। र अहिले हामी हिजोको दिनमा पनि यो क्षेत्रबाट हामीले इतिहास कोर्न सफल भएको राष्ट्रिय स्वतन्त्र पार्टीबाट हाम्रो कान्छी सांसदको रूपमा सोभिता गौतमजीलाई यहाँबाट निर्वाचित गराएको र उहाँले आज देशमा मात्र होइन विदेशमा पनि राष्ट्रलाई चिनाउनु भएको छ। यसमा हामीले गर्व गर्नै पर्छ। र हाम्रो एउटा के समस्या छ भने देशको परिस्थिति, सरकारमा भएको पार्टीहरूले जे जस्तो अवस्थामा पनि बजेट ल्याउने र अरू पार्टीहरूले भएको समस्याहरू उजागर गरेर पनि राख्न लागेको बजेट पनि काट्न सक्ने अवस्था भएको कारणले अबको अवस्था देशैले परिवर्तन खोजेको छ, सुशासन खोजेको छ र यही परिवर्तन र सुशासनको सम्भागको रूपमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्ह लिएर देशैभरि एउटा ठुलो लहरको रूपमा जनताले, राज्यले एक विश्वास गरेको छन् र पक्कै पनि यो क्षेत्र नम्बर 2 मा मात्र होइन, देशैभरि यसपालि अत्याधिक मतका साथ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले विजय हासिल गर्नेछन्।
विश्वास गर्छ? गर्ला, विश्वास गर्ला अब?
र राष्ट्रिय स्वतन्त्र पार्टी आजको नेपालको इतिहासमा आजसम्म हामीले हेर्दा यो एउटा यस्तो पार्टी हो जुन पार्टी विचार र सोचले जन्मेको पार्टी र यो पार्टीमा आजसम्मको नेपालको इतिहासको राजनैतिक पार्टीहरूमा सबैभन्दा बौद्धिक व्यक्तिहरूको संलग्न भएर जन्माएको पार्टी भएको कारणले हामीले एकदम विश्वास गर्न सक्छौँ र सम्पूर्ण जनताहरूले विश्वास गर्न सकिन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र हो यो देशमा अब परिवर्तन गर्न सक्ने र समय अनुसारको यो देशमा विकास गर्न सक्ने।
एकदमै।
विश्वभरि छ होइन।
किन त्यस्तो हुटुटी किन जाग्यो तपाईँलाई? त्यति सम्पन्न देशमा पुगिसकेपछि होइन, विलासीको जीवन जिउन छोडेर किन आउनुभयो तपाईँ?
अब चाहिँ होइन, अब पैसा कमाउनु मात्रै उद्देश्य थिएन पक्कै पनि, र हामी जस्तो युवा, हामी जस्तो शिक्षित युवाले पनि देश बनाउनु पर्छ भन्ने एउटा चाहिँ भावनाको साथ म नेपाल फर्केको हो र हाम्रो दायित्व पनि हो होइन। हामी जस्तो शिक्षित युवा चाहिँ विदेशमा बसेर उतै चाहिँ हराएर देश चाहिँ कसले बनाउने त होइन? हो, त्यसको अभियानको साथ र विश्वभरि छरिएर बसेका नेपालीहरूलाई चाहिँ सकेसम्म म मेरो तर्फबाट 10 जना फर्के पनि मेरो जीवनको चाहिँ उद्देश्य पुरा हुन्छ भन्ने चाहिँ त्यो अठोटको साथ म नेपाल फर्केको।
कति वर्ष तपाईँ फर्किनु भएको हो है?
म लगभग 3 महिना भयो। हजुर,
अब तपाईँहरू जस्तो युवाले फागुन 21 गते कस्तो परिवर्तन, कस्तो खोजीमा हुनुहुन्छ?
अवश्य। अब हामी युवाले मात्र नभए सम्पूर्ण देशवासीहरूले चाहिँ परिवर्तन चाहेका छन् होइन। अब अहिले परिवर्तन चाहिँ को चाहेको छ र अब हामी पहिल्यैदेखि यो काङ्ग्रेस, एमाले, माओवादी जुन जति पुराना पार्टीहरू छन् त्यहाँदेखि वाक्क भएका छन् होइन। अब अहिलेको हाम्रो विकल्प भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी होइन। उहाँहरूलाई एकचोटि हेरौँ न त अब होइन, उहाँहरूले गर्नु लाग्नु भएको छ, उहाँहरूको उद्देश्य, उहाँहरूको योजना, एजेन्डाहरू राम्रो छ होइन। हामी युवा पुस्ताले मन पराएका छौँ होइन। उहाँहरूलाई एकचोटि चान्स दिउँ होइन, र उहाँहरूले कस्तो काम गर्नुहुन्छ अनि चाहिँ इभ्यालुएसन गरौँला होइन, मूल्याङ्कन गरौँला होइन। र म सुनिल दाजुको चाहिँ पहिल्यैदेखि फ्यान होइन। उहाँको त्यो साहस, उहाँले गर्ने सामाजिक कार्य, उहाँले यो काठमाडौँमा जुन बालेन मेयर बालेनसँग सहकार्य गरेर गर्नुभएको कार्यदेखि म एकदमै चाहिँ एकदम ठुलो प्रशंसक होइन।
ए
त्यसको लागि उहाँलाई एकचोटि फेरि बेस्ट अफ लक भन्न चाहन्छु होइन। र म पार्टीगत रूपमा नभए तापनि म व्यक्तिगत रूपमा र एउटा शिक्षित युवा र एउटा अभियन्ताको रूपमा उहाँलाई र सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ मेरो भरपुर समर्थन रहनेछ।
शुभेच्छा छ है। यो अगाडिको जुन तपाईँको अलिक फरक टेक्निक पनि देखियो है यो।
हजुर, शुभेच्छा छ। हजुर हजुर हजुर
यो चिया जुन चिया बेच्दाखेरि कतिपय अर्को कुरा छ नि अन्त्यमा चाहिँ, जस्तो तपाईँ त विदेश पुगेर फर्किनु भयो नि, त्यहाँ चाहिँ विदेश अथवा विकसित मुलुकहरूमा ससाना काम गर्ने प्रतिको सम्मान इज्जत पनि हुन्छ।
हजुर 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 हजुर
नेपालमा पनि त्यो पछिल्लो समय त बढेको छ। यद्यपि चिया बेच्ने, फुटपाथमा साग बेच्ने, मकै बेच्नेहरूलाई हेर्ने दृष्टिकोण अलिक फरक पनि थियो होला कुनै समय।
हजुर हजुर हजुर।
कस्तो पाउनुहुन्छ तपाईँ पुग्दाखेरि विभिन्न ठाउँमा?
होइन, उहाँ चाहिँ अब विदेशमा भनेको चाहिँ हरेक कामको आफ्नो आफ्नै किसिमको महत्त्व छ, त्यही महत्त्व अनुसार नै सबैले सम्मान गर्छ होइन। एउटा उदाहरणको लागि एउटा चाहिँ टोयलेट सफा गर्ने मान्छे भएन भने त्यो सफा कसले गर्छ त होइन? जति एउटा पाइलटको चाहिँ महत्त्व छ त्यति नै एउटा टोयलेट क्लिनरको चाहिँ पनि महत्त्व छ। हाम्रो चाहिँ यहाँ नेपालमा चाहिँ कस्तो छ भने पढेर चाहिँ जागिरै खानुपर्छ, पढेको मान्छे चाहिँ अधिकृत नै हुनुपर्छ, अफिसर नै हुनुपर्छ भन्ने एउटा मान्यता छ। र पढाइ भनेको त एउटा आधारभूत आवश्यकता हो। समाजमा, नयाँ समाजमा एउटा एडजस्टमेन्टको लागि चाहिँ चाहिने एउटा शिक्षा हो होइन। त्यही भएर काम त जे गर्दा नि हुन्छ नि। मास्टर गरेको मान्छेले कृषि काम गर्दा नि हुन्छ होइन, मास्टर गरेको मान्छेले हलो जोत्दा नि हुन्छ होइन। एउटा विचार हो, एउटा सिद्धान्त, एउटा बुझाइ हो होइन। त्यही भएर हरेक काम गर्नुपर्छ। म पनि मास्टर डिग्री गरेको मान्छे, म अहिले यो चिया बेच्ने अभियानमा छु र यहाँबाट आएको सर्टेन अमाउन्ट मेरो खर्च कटाएर यो सबै सामाजिक कार्यको लागि हुनेछ।
एकदमै। हस्, धन्यवाद।
तुलसा थापा एकदम घन्टीमय छ यहाँको।
किन?
अब पहिलेकोलाई नि धेरैचोटि जिताइयो, एमाले नि जिताइयो, काङ्ग्रेस नि जिताइयो, हलो नि जिताइयो होइन। तर यहाँको हेर्नुहोस् नि गाउँको वातावरण स्थिति, बाटो घाटो सबै हेर्नुहोस्, कहीँ केही भएको छैन।
हजुर।
10 वर्ष भइसक्यो राप्रपालाई जिताएको, दुईचोटि भइसक्यो, केही भएन। अब हाम्रो घन्टी छ, जे छ घन्टीले यो देशै बनाउँछ, हाम्रो साहु मात्र भने होइन। त्यही भएर घन्टीमय स्योर छ अहिले त।
2079 सालको वैशाखमा भएको स्थानीय निर्वाचनबाट एकजना स्वतन्त्र व्यक्ति काठमाडौँ जस्तो विशाल महानगरपालिकाको मेयरमा विजयी भए बालेन शाह। वास्तवमा न कुनै सङ्गठन न कुनै प्रचार प्रसार त्यति ठुलो नहुँदा पनि बालेन शाह निर्वाचित भए। एउटा इन्जिनियर ब्याकग्राउन्डको मान्छे, कलाकार ब्याकग्राउन्डको मान्छेले निर्वाचित भइसकेपछि 4 वर्षसम्म कतै पनि अन्तर्वार्ता दिएको देखिएन।
तर पनि उनले गरेका हरेक क्रियाकलापहरू जनताले मन पराए। सम्पदा संरक्षण, विकास निर्माण, पूर्वाधार, स्वास्थ्य, शिक्षा लगायतको क्षेत्रहरूमा उनले गरेको परिवर्तनले जनताहरू मोहित भए। काठमाडौँ महानगरपालिकाभित्र जसरी फल्चा, हिटी, पोखरीको संरक्षण, पुनरुत्थानका कुरा, मठ मन्दिर सरसफाइका कुरा, वृक्षारोपण, हरियाली वृद्धिका कुरा र विशेष गरी त काठमाडौँको सडकदेखि कुना काप्चाहरूको सरसफाइ र फोहोर तुरुन्तै उठ्ने सिस्टमले पनि काठमाडौँ सुन्दर शान्त बन्यो। धुलोरहित काठमाडौँमा सहयोग पुग्यो, खाल्डाखुल्डीरहित काठमाडौँमा निकै महत्त्वपूर्ण साथ पुग्यो। यसरी चर्चित बनेका र लोकप्रिय बनेका मेयर बालेन्द्र शाह पनि मेयरबाट राजीनामा दिएर 4 वर्ष कार्यकाल सकिँदै गर्दा उनी राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताको रूपमा निर्वाचनमा होमिएका छन्। उनी निर्वाचन जित्नको लागि मात्रै थियो भने काठमाडौँ महानगरपालिकाभित्र अथवा काठमाडौँ उपत्यकाभित्रका जुनसुकै क्षेत्रबाट उठ्दा हुन्थ्यो अथवा उनको पुरानो आफ्नो गृह जिल्ला महोत्तरीबाट उठ्दा पनि हुन्थ्यो, सजिलै जित्न सक्ने अवस्था थियो। तर उनी बाघको खोरमा पुगेका छन्। अर्थात् यो देशको 4 चोटिसम्म प्रधानमन्त्री भइसकेका र शक्तिशाली पार्टी नेकपा एमालेको अध्यक्ष समेत रहेका निवर्तमान पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग निर्वाचनमा लड्नको लागि बालेन्द्र शाह झापा पुगेका छन्। रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टी 2079 सालमा बालेन्द्र शाह निर्वाचित भइसकेपछि अब वैकल्पिक राजनीतिको खाँचो छ है यो देशमा भनेर उनले पत्रकारिता छोडेर बालेन्द्र शाह निर्वाचित भएको केही महिनामै उनले राष्ट्रिय स्वतन्त्र पार्टी खोले र त्यसको केही महिना 6 महिनापछि भएको निर्वाचनमा नै 20 सिट जितेर प्रतिनिधि सभामा पुग्ने र एउटा ठुलो घन्टी बजाउने रवि लामिछाने पनि अहिले एकै ठाउँमा छन्। यसरी एकपछि अर्को सकारात्मक काम गर्ने, एक्सन ओरिएन्टेड नीतिमा रहेर काम गर्ने व्यक्तिहरू र युवाहरू जो विभिन्न क्षेत्रमा सफल भए अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा भइरहँदाखेरि जनताको विश्वास र आशा पनि देख्न सकिन्छ। यद्यपि पुरानै राजनैतिक पार्टीहरू लगायत कतिपय नयाँ राजनैतिक पार्टीहरू, स्वतन्त्र व्यक्तिहरू पनि चुनावी मैदानमा छन्।
अब यही हेर्नु न, अब के चाहिँ भएको छ त अहिलेसम्म? यहाँ मात्र होइन, सबै ठाउँमा देशमा देश खतमै बनाइसकेका छन् सबै यी तीन नेता, तीन पार्टीहरूले गर्दाखेरि। अब हाम्रो घन्टीमय पार्टी आएपछि सबै ठिक हुन्छ।